टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। आज मैले क्युबेसिक प्रोग्रामिङमा एउटा क्वेसनको सोलुसन लिएर आएको छु। यो क्वेसन चाहिँ मैले कमेन्टबाट पाएको थिएँ र क्वेसन यस प्रकार रहेको छ। Program to display all even numbers between 1 to 100 and count total even numbers and also find the sum of even numbers using function procedure. Question त बुझिहाल्नुभयो होला। अब यो क्वेसनमा सबैभन्दा पहिला हामीले के गर्नुपर्ने छ भने 1 देखि 100 सम्मका जोड सङ्ख्याहरूलाई प्रिन्ट गर्नुपर्नेछ। त्यसपछि जोड सङ्ख्याहरूलाई काउन्ट गर्नुपर्नेछ। कतिवटा जोड सङ्ख्या छन् त 1 देखि 100 को बिचमा, तिनीहरूलाई काउन्ट गर्नुपर्नेछ। र फेरि find the sum of even numbers using function procedure. अब ती इभन नम्बरहरूको चाहिँ, ती जोड सङ्ख्याहरूको चाहिँ सम पनि पत्ता लगाउनु पर्नेछ, त्यही पनि फङ्सन प्रोसिडरको प्रयोग गरेर। अब यहाँ फङ्सन प्रोसिडरको प्रयोग गर्नुपर्नेछ हामीले क्वेसनमा, त्यसैले अब फङ्सन प्रोसिडर डिक्लेयर गर्छौँ पहिला हामी। डिक्लेयर गर्नको लागि DECLARE declare function, त्यसपछि अब फङ्सन प्रोसिडरको एउटा नाम दिन्छौँ। जस्तै मैले यहाँ चाहिँ टिइभन दिएँ, TEVEN, यो फङ्सन प्रोसिडर डिक्लेयर भयो। अब CLS, त्यसपछि एन्ड, यो हाम्रो प्रोग्रामको मेन मोडल भयो। अब प्रोग्राममा सब मोडलको रूपमा चाहिँ हामी फङ्सन प्रोसिडर बनाउँदैछौँ। फङ्सन टिइभन, यसलाई इन्ड पनि गरिहालौँ, इन्ट फङ्सन। ओके, ल ठिक छ। प्रोग्राममा मेन मोडल यो भयो। प्रोग्राममा सब मोडलको रूपमा चाहिँ हामीले फङ्सन प्रोसिडर यहाँनिर बनायौँ। अब प्रोग्राममा 1 देखि 100 सम्मका जोड सङ्ख्याहरू प्रिन्ट गर्ने, इभन नम्बरहरू प्रिन्ट गर्ने एउटा प्रोग्राम बनाऊँ फङ्सन प्रोसिडरभित्र। अब यसमा हामी वाइल लुप, do loop अथवा फर लुप जुन पनि लगाउन सक्छौँ। अहिले चाहिँ म वाइल लुप लगाउन गइरहेको छु। यसको लागि एन भेरिएबल एउटा माने, value of n equal to 2, while value of n is less than or equal to 100। जबसम्म भ्यालु अफ एन चाहिँ 100 अथवा 100 भन्दा सानो हुन्छ तबसम्म के गर त, प्रिन्ट एन, भ्यालु अफ एनलाई प्रिन्ट गर। र प्रत्येक लुपमा भ्यालु अफ एन चाहिँ 2ले बढ्दै जाऊ भन्नको लागि n equal to n plus 2 यो गरियो। अब वाइल लुपलाई बन्द गऱ्यौँ, विन्ड। यति भएपछि अब यो प्रोग्रामले चाहिँ 1 देखि 100 सम्मका इभन नम्बरहरू प्रिन्ट गर्छ। तर यसलाई हामीले मेन मोडलमा कल गरेका छैनौँ र कल गर्नका लागि चाहिँ यसमा एउटा भेरिएबल मान्यौँ e equal to TEVEN। यसरी चाहिँ फङ्सन प्रोसिडर कल हुन्छ। यसलाई एकचोटि रन गरी हेरौँ। ल, हामी देखिरहेका छौँ 1 देखि 100 सम्मका चाहिँ सबै जोड सङ्ख्याहरू यहाँ प्रिन्ट भयो। अब चाहिँ हामीले कतिवटा जोड सङ्ख्याहरू छन् त यसलाई काउन्ट गर्नुपर्नेछ। त यसको लागि हामी के गर्छौँ त, यसमा एउटा भेरिएबल राख्छौँ c equal to 0, यो चाहिँ काउन्टरको रूपमा। अब प्रत्येक लुपमा चाहिँ भ्यालु अफ c के हुँदै जान्छ, एकले बढ्दै जान्छ, c equal to c plus 1। र यसलाई हामी यहाँनिर भन्छौँ print total number of even numbers equal to कतिवटा इभन नम्बर छन् त, त्यसलाई चाहिँ हामी काउन्टर भेरिएबल सीमा राखेको छौँ, त्यसले सीलाई यहाँ प्रिन्ट गऱ्यौँ। अब फेरि एकचोटि यसलाई रन गरी हेरौँ। यहाँ देखियो total number of even numbers equal to 50, 50वटा चाहिँ इभन नम्बरहरू यहाँ छन्। अब यो चाहिँ यहाँ देखिरहेको छ। यसलाई सोलुसन गर्न चाहिँ हामी यहाँनिर एउटा प्रिन्ट कमान्ड ठिक विन्डभन्दा तलतिर यत्तिकै प्रिन्ट मात्रै यो गर्दाखेरि सायद त्यो नेक्स्ट लाइनमा आउला। अब फेरि अर्को के गर्नुपर्ने छ भने find the sum of even numbers. अब इभन नम्बरहरूको चाहिँ सम पनि चाहियो। यसको लागि फेरि sum variable value of sum चाहिँ मैले 0 राखेँ र प्रत्येक लुपमा के हुँदै जान्छ भने अब समको भ्यालु चाहिँ sum equal to sum plus n हुँदै जान्छ। सम प्लस एन, समको भ्यालु सुरुमा 0 छ, अब भ्यालु अफ एन चाहिँ यहाँ थपिँदै जान्छ। भ्यालु अफ एन भनेको यो 1 देखि 100 सम्मका सबै इभन नम्बरहरू चाहिँ सममा जोडिँदै जोडिँदै जान्छ र यसलाई पनि फेरि प्रिन्ट गर्नु पर्यो। Print the sum of even numbers equal to sum. Okay, यसलाई रन गरौँ। ल, यसरी चाहिँ यो क्वेसनको सोलुसन भयो। 1 देखि 100 सम्मका सबै इभन नम्बरहरू पनि प्रिन्ट भए।
त्यसपछि अब यहाँ कतिवटा इभन नम्बरहरू छन् त? 50वटा। Total numbers of even number यो पनि देखियो। अब the sum of even numbers, यो सबै जोड सङ्ख्याहरू जोड्दाखेरि चाहिँ अब यति हुँदो रहेछ, 2650। Okay, thanks for watching this video. You can like this, share with your friends. Thank you.